उहाँ झरनाजीको असाध्यै ठुलो फ्यान हुनुहुँदो रहेछ। उहाँको नाम चाहिँ सरिता श्रेष्ठ र यहाँ कपनमा बस्नु हुँदो रहेछ उहाँसँग कम्प्युटर छैन, उहाँसँग इन्टरनेटको एक्सेस छैन, तर पनि साथीहरूसँग भनेर उहाँको मुभीहरू डाउनलोड गरेर एल्बम बनाएर हेर्ने असाध्यै ठुलो फ्यान हुनुहुँदो रहेछ। र एउटा हाम्रो अनलाइनको नाम मैले बिर्सेँ, केशवजीको सूत्र इन्टरटेनमेन्टले हिजो यसको कभरेज पनि गरेको थियो। र यो ए मेरो हजुर टूको यो रिलिजको सङ्घारमा यो बहिनीले चाहिँ यति धेरै गिफ्टहरू लिएर आएर रहेछ झरनाजीलाई। यो झरनाजीलाई चाहिँ यो गिफ्ट हस्तान्तरण गर्नको लागि म उहाँलाई झरना भन्दा रहेछ नि स्कुलमा, र झरना, तिमीलाई झरना भन्ने कि
झरना।
के भन्न चाहन्छौ तिमी?
रुनु हुँदैन, नरो। अब त भेट भइसक्यो नि हाम्रो।
मैले सोचेको पनि थिएन। हिजो फिल्म
रुनु हुँदैन अब त भयो।
हिजो फिल्म हेरेर आउनु, फिल्ममा झर्ना थापा त हुनुहुन्न नि, मैले आश पनि गरेको थिएन उहाँ आउनुहुन्छ र। मैले कति ट्राई गरेको थिएँ झर्ना
भयो भयो।
तर मैले सकेन।
साथीले पनि सँगसँगै रुँदैछ फेरि।
यसको साथी
दुईजना हो साथीहरू।
जसलाई चाहिँ समातेर, साम्राज्ञीलाई समातेर ऊ रोइरहेको थियो र त्यो भिडियो पनि हामीले खिचेका छौँ। हाम्रो दिनेशजी सिनेमा टाइम्समा सायद पब्लिस भइसक्यो, पब्लिस भइसकेको छ। र यसरी यो दर्शकहरूलाई जुन किसिमले माया दिनुभएको छ, सम्मान दिनुभएको छ, यो एकदमै हामीलाई खुसी लाग्छ। र आज हामी यो क्राउडमा आइसक्यौँ। तपाईँहरूले यो न्युज पनि ए मेरो हजुरसँगै जोडेर आओस् होइन, सबैले नेपाली चलचित्रलाई माया गरून्, नेपाली फ्यानहरूलाई अझ माया गरून्। साम्राज्ञीले छोड्नै मानिरहेको थिएन अस्ति, झरनाजीले त हिजो पनि सम्झिरहनु भएको थियो र आज उसलाई भेट्छु नै, म स्पेसली भेट्छु भनेर सरितालाई यहाँ बोलाउनु भएको हो। त्यस कारणले हामी तपाईँहरू समक्ष यो कुराहरू प्रेजेन्ट गऱ्यौँ। र सरिताले चाहिँ थुप्रै गिफ्टहरू चाहिँ झरनाजीलाई राखेको छु भनेको छ। त्यो गिफ्ट चाहिँ अब झरनाजीलाई तिमीले हस्तान्तरण गर्नु पर्यो। यसमा के छ त्यो पनि भनिदेऊ मिडियालाई, तिमीले के गिफ्ट दिएछौ?
खोलेर।
खोलेरै देखाइदिनु न नानी। ल नानी यो।
ए मेरो हजुर बनाएर राखेको।
ए मेरो हजुरको पोस्टरले ऱ्याप गरेछ उसले।
Thank you so much.
A
So cute.
उसले नाम पनि झरना श्रेष्ठ लेखेको छ। खासमा उसको नाम झरना होइन, सरिता हो। यो गिफ्ट यसमा चाहिँ उहाँले परिवारको फोटोहरू राख्नु भएको छ, इन्टरनेटबाट सायद डाउनलोड गर्नुभयो होला। यसमा के छ सरिता? झरना कपहरू छ, ओके, खोल्न पर्दैन। अनि यसमा के राखेको छ तिमीले? यति धेरै गिफ्ट किन लिएर आएको तिमीले?
उसको तर्फबाट रे।
ओ, उसको तर्फबाट, सुस्मिताको तर्फबाट। एकदमै कतिवटा मुभी हेरेछौ झरना तिमीले?
53।
उसले हात
53। ल भन त तिमीले सिनेमाको नाम भन त।
ए मेरो हजुर, अनि म तिमी बिना मरिहाल्छु, कहाँ छौ कहाँ तकदिर, अनि हामी तिन भाइ, मुगलान, अनि त्यसपछि गोर्खाली, अनि दाइजो, धर्म सङ्कट, जीवन साथी, सबै हेरेर
अनि तिमीले किन यो हात काट्यो भनेर सुने मैले, के हो यो चाहिँ?
हजुर
त्यो पेपर पनि देखाइदेऊ न, अघि देखाइरहेको थियो नि हामीलाई।
मैले झन् हजुरलाई
देखाउन के हो यो?
होइन, देखाइदेऊ न, अब के भयो त?
कसले भन्नुभएको?
यतापट्टि आऊ
देखाइदेऊ, देखाइदेऊ।
के झोला तिम्रो हो?
तिमी कति क्लासमा पढ्छौ?
टेनमा।
10मा।
ल झोला
उसले लेखेको रहेछ।
हात काटेर। कलियुगमा अहिले राम्रो प्रेम गर्ने मान्छेहरूले त हात काटेर लेख्न सक्दैनन् है। यो प्रेम भनेको असाध्यै कडा यसलाई भनिन्छ, तर कहिले पनि कसैले पनि यो चिज चाहिँ फेरि दोहोऱ्याएर नगर्नु, किनभने यो हात काटेर यसरी प्रेम दर्शाउनु राम्रो होइन। तिमीले एकदमै माया गर्छौ भन्ने कुरा प्रमाणित छ। तिमीले यसरी ब्लडले हात काटेर लेख्नु हुँदैन, अबदेखि यस्तो नगर्नु है, फेरि दिदी रिसाउनुहुन्छ नि फेरि है। ओके, र
अनि ब्याग।
ए ब्याग लो।
के छ त्यहाँ?
नानु यता हेर न तिमी।
ल अर्को चिज पनि आयो यहाँ, देखाइदिनु त क्यामेरामा।
Thank you.
र झरनाजीले चाहिँ हाम्रो अर्को झरनालाई उसको मोबाइल नभएको कुरा थाहा पाएपछि, फेसबुक चलाउँदैन भन्ने थाहा पाएपछि एउटा गिफ्ट चाहिँ उहाँले एउटा मोबाइल गिफ्ट गर्दै हुनुहुन्छ झरनालाई है। यो एउटा फ्यानको लागि असाध्यै राम्रो कुरा, हाइली हामीले
ल ल ल ल।
लु के हुँदैन,
अप्रिसिएट गर्नुपर्ने कुरा।
अनि मलाई फोन गर ल, यसबाट नम्बर दिन्छु अनि फोन गर है।
Thank you so much.
Thank you. मैले पहिला पनि झन्डै 4-5 वर्ष अगाडि पनि मलाई चाहिँ यस्तै फ्यानले चाहिँ हात काटेर लभ लेटर लेख्नु भएको थियो। उहाँ चाहिँ मभन्दा सानो एजको हुनुहुन्थ्यो, छोरा मान्छे। र अहिले चाहिँ हात काटेर फेरि नानु बहिनी सरिता झरना भेट भयो होइन। एकदमै मेरो मन छोयो यो कुराले। भनिन्छ भाग्यमानीको भागमा मात्रै हुन्छ अरे यति धेरै माया, भाग्यमानी मान्छेले मात्रै माया पाउँछ अरे। सायद म पनि त्यही भाग्यमानी मात्रै नै परेँ। Thank you.
Thank you so much.
Thank you so much.
मैले सानैदेखि फोटोहरू
एल्बम पनि छ।
एल्बम पनि छ उसँग।
अब हामी यहाँको कार्यक्रम टुङ्गाउनु पर्ला जस्तो लाग्यो।
मैले सानैदेखि कविता कति धेरै धेरै निकालेर हेर्नु न।
सबै फिल्मको पोस्टर काट्दै होइन?
एउटा देखाइदियो।
हो त्यसरी
पढेर सुनाइदेऊ न एउटा।
एउटा सायरी पनि पढिदिनु।
के छ भाइहरू?
भाउजू उसको कापीमा हजुरको नम्बर लेखेर एउटा अटोग्राफ दिइसक्यो त, अनि हामी यो कार्यक्रमलाई यहाँ टुङ्गाइदिउँ।
एकछिन यो हेरौँ पहिला सबै।
अलि फटाफट फटाफट पल्टाइदिउ न।
निक्लिँदैछ ब्यागबाट अझै।
ल देखाउनु ल।
पुरा कविता पनि लेखिएको रहेछ यसमा।
एउटा सुनाइदिनु न
एउटा सुनाइदियो।
ल भन्नु अब।
होइन,
त्यो अगाडिको वाला सुनाइदेऊ न।
अगाडिको कुन चाहिँ?
कालैमा चाहिँ डिम्पल झरना थापा हुनुहुन्छ, एकदमै सिम्पल।
अनि अर्को
हिमालको हिउँ मकैको बिउ मेरो मनको झरना थापालाई I love you.
I love you too. Thank you so much. Thank you सबैजनालाई। Thank you.
Album पनि भयो अर्को एल्बम पनि के
ल भयो एल्बम
के छ?
फिल्म त यताको होला जस्तो।
सायद मसँग पनि छैन यो फोटो। हजुर।
ल निस्कौँ हामी, ल निस्कौँ।
यति धेरै अब।
यता अझै ब्याक, अझै ब्याक, अनुहार चाहिँ ब्याक। Yes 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 yes.
यहाँबाट भ्याउँदो रहेछ।
ल जाऊ जाऊ। अघि उसमा अष्टमा 1100को एउटा हगिस, 1100को एउटा हगिस दिँदा त हो सलुनले बनाएको छ फेरि।
कहाँ हो? बाह्रमा? ए
लाइभ गरिदेऊ त, लाइभ गरिदेऊ, लाइभ गरिदेऊ, दुईवटा लाइभ गरिदेऊ।